फ्रान्सको ऐतिहासिक सहर अर्लिन्स स्थित एक अत्याधुनिक प्रयोगशालामा वैज्ञानिकहरूले मानव शरीरभित्र काम गर्ने मेसेन्जर आरएनए अर्थात् एमआरएनए का क्षमताहरू परीक्षण गर्दै घातक क्यान्सर उपचारमा क्रान्ति ल्याउने सम्भावना खोजिरहेका छन्। कोभिड-19 खोप मार्फत विश्वभर चर्चित बनेको एमआरएनए प्रविधि अहिले क्यान्सर विरुद्धको नयाँ आशाका रूपमा उदाउँदैछ। एमआरएनए अणुहरूले शरीरका प्रत्येक कोषमा डीएनएबाट आनुवंशिक सन्देश बोकेर विशिष्ट प्रोटिन उत्पादन गराउँछन्। क्यान्सरको हकमा यही सन्देशले बिरामीको शरीरलाई ट्युमर विरुद्ध प्रभावकारी रूपमा लड्ने क्षमता दिन सक्छ। एमआरएनए सन् 1960 को दशकमै खोजिएको भए पनि कोभिड महामारीका बेला यो प्रविधिले नयाँ पुस्ताका खोपहरू अत्यन्त छिटो विकास गर्न मद्दत गरेपछि विश्वव्यापी रूपमा चर्चित बनेको हो। यो महत्त्वपूर्ण उपलब्धिका कारण सन् 2023मा चिकित्सा शास्त्रतर्फको नोबेल पुरस्कार समेत प्रदान गरिएको थियो। अहिले एमआरएनए सम्बन्धी अनुसन्धानको ठूलो हिस्सा क्यान्सर विरुद्ध खोप विकासमा केन्द्रित छ। प्राय प्रयोगशालामा उत्पादन गरिने एमआरएनए परीक्षण ट्युबमा निर्माण हुन्छ, जुन महँगो प्रक्रिया हो र धेरैजसो अमेरिकी कम्पनीहरूको पेटेन्ट अन्तर्गत पर्छ। यसै कारण प्रयोगशालाको अर्को टोलीले खमिर प्रयोग गरी आरएनए उत्पादन गर्ने लागत कम विधि विकास गरिरहेको छ, जसले खर्च 10 देखि 50 गुणासम्म घटाउन सक्ने अपेक्षा गरिएको छ। फ्रान्सेली वैज्ञानिकहरूले अहिले एमआरएनए खोपलाई अल्ट्रासाउन्ड प्रविधिसँग संयोजन गर्दै नवीन उपचारप्रति आशा जगाइरहेका छन्। यस विधिमा पहिलो चरणका रूपमा शक्तिशाली अल्ट्रासाउन्ड मार्फत तन्तुभित्र कम्पन पैदा गरिन्छ, जसले ग्यासका साना फोका बनाउँछ। जब ती फोका फुट्छन्, तिनीहरूले अग्नाशय वरिपरि रहेको कडा अवरोध एक प्रकारको बङ्करलाई भत्काइदिन्छन्, जसले एमआरएनए खोपलाई ट्युमरसम्म सहजै प्रवेश गर्न मद्दत गर्छ।